कालो कहाँ गयो अर्को? हँ काले खोइ? काले आइज, काले काले आइज, छिटो आइज, आइज आइज छिटो आइज, काले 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 काले। यो छ। सो नमस्ते है, मेरो नाम बिरबल तामाङ अनि तामाङ ब्लग्समा हजुरहरूलाई फेरि पनि स्वागत छ है। अनि अहिले चाहिँ म घरमै छु, अलिक बिमारी अवस्था पनि छु है। अस्तिको त्यो यताउता यताउता गएर अलिक बिमारी अवस्था। अनि के भन्दाखेरि हेर्नुहोस् न, अहिले चाहिँ घरमै छु। सो यहाँ छ दालबारी। सो कतिले भन्छ क्या म कामै गर्दिनँ, कामै गर्दिनँ थियो, यसको कामै गर्दैन रहेछ के भन्छ क्या। अन्त के भन्छ यसको कामै हुँदैन के भन्छ क्या। म हिँडिबस्छु नि त बेसी, यताउता गएको मात्रै भिडियोहरू हालिबस्छु नि त। सो त्यही भएर चाहिँ आज म चाहिँ काम चाहिँ देखाउँदिनँ नि त, काम गरेको भिडियो चाहिँ कहिले पनि देखाउँदिनँ, कहिले पनि देखाएको छुइनँ पनि है। सो अहिले घरि चाहिँ देखिसक्यो होला आउटफिट है। सो अहिले घरि चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ यहाँ दाउरा काट्नु भएको थियो हिजो है, तपाईँहरूले दाउरा काट्नु भएको थियो। सो अहिले घरि चाहिँ त्यो चाहिँ म बोक्नुको लागि जाँदैछु है, क्यारीको लागि। सो आज चाहिँ सन्डे हो। सो हेर्दै गर्नुहोस् होला। सो यहाँ चाहिँ काटेको छ दाउरा है उतिसको, अनि यहाँ छ आधी मात्रै चिरेको छ। सो अलिकति भए पनि त बोकौँ भनेर है। सो आज सन्डे हो। अनि म चाहिँ भन्नै पर्दा चाहिँ म चाहिँ कलेज पढ्छु है। अन्त के हुन्छ भने मन्डे टु स्याटरडे चाहिँ रेगुलर कलेज जानुपर्छ। सो त्यही कारण काम गर्नु यताउता पनि भ्याउँदैन, गऱ्यो भने पनि यस्तो देखाउनु पनि भ्याउँदैन। सो यस्तो हुन्छ, त्यही हो कुरा है। सन्डे चाहिँ यही भए पनि गर्छै गर्छु म। सो आज तपाईँहरूलाई देखाइदिउँ भनेर सानो छोटो भिडियोमा है। कतिले थाहा छैन नि त। सो यो दाउरा काटेको छ, यो चाहिँ बोक्नुपर्ने हुन्छ। दाउरा कटाइले चाहिँ एक दुईवटा अलैँचीको बोटहरू चाहिँ ढुट्टो पार्दैछ यहाँ उहाँ तलतिर। यहाँ अलैँची बारीमै लडेछ नि त कि, यहाँको यहाँ काटेको रहेछ हो। अन्त अलैँची बारीमा लडेछ यहाँ, अलिकति नोक्सान चाहिँ भएछ, तर राम्रो जग्गामा काटेछ। सुविस्ता क्या हुन्छ नि, बोक्नु गर्नु चिर्नु गर्नु बोक्नु गर्नु क्या एक सुविस्ता हुन्छ नि। सो यहाँ मुढाहरू पनि रहेछ, हेर्नुहोस् न। दाउराको भाइ पनि यसरी लगाउनुपर्छ डोकोमा, डोको चाहिँ अलिक सानै छ नभएर डोको चाहिँ यसरी लगाउनुपर्छ, यसरी अगाडि क्या टक्कै। कतिलाई थाहा हुँदैन नि त बजारेहरूलाई। सो त्यही भएर नि फेरि बेसी बाठे भएको चाहिँ होइन नि फेरि। ल अनि यस्तो टक्कै मजाको चिरेको छ, चिर्नु चाहिँ मसिनो मसिनो, यो दामी फल्छ सुक्यो भने चाहिँ। उतिसको दाउरा यो चाहिँ। अनि चाहिँ भारी बोकेर हिँडिसकेको एक ट्रिप चाहिँ हो टक्कै हेर्नु। कम्ती कम्ती बोकेको छु अहिले चाहिँ फर्स्ट ट्रिप भएर। पहिला चाहिँ उयो गर्नुपर्छ, मेजर गर्नुपर्छ क्या, कति गरौँ छ भनेर क्या, त्यहाँदेखि चाहिँ बोक्नुपर्छ। सो बाटो छ यस्तै। ल कालो दाल हेर्नुहोस् है, यो चाहिँ कालो दाल हो, खानुहुन्छ नि तपाईँले कालो दाल? यही हो, यही हो। यो चाहिँ फल्छ सुक्छ, त्यहाँदेखि चाहिँ दाल निकाल्नुपर्छ यसको। कालो दाल यो चाहिँ टम्मै। यहाँ चाहिँ पातला पातला छ, यहाँ पर तल चाहिँ छ, यहाँ चाहिँ तल चाहिँ बाक्लो छ। कालो दाल भन्छ कि, यही हो कालो दाल। यो फल्छ, दाना लागेर चाहिँ सुकेर चाहिँ यही फुटाएर चाहिँ दाल निकाल्छ। अन्त यहाँ उयो पनि छ, सिमी पनि फर्सी छ। ओह, अनि यहाँ म छु। घाँटीमा यस्तो दुखिरहेको छ कि आज बोल्नु पनि सकेको छैन। आम्बो साह्रो। ल त्यो दाउरा कलेक्सन चाहिँ यहाँ हुँदैछ। ओइ त भागेर आइस, हाँ यहाँ आइज छिटो छ नि, आइज छिटो आइज यहाँ आइज।
अझै छ। अब त उता लैजा डाँडोपट्टि, उता डाँडोपट्टि लैजा।
हाँ ए घाममा सुकाइदिएको, घाममा सुकाएको हौ।
त्यही त, त्यता पनि घाम लाग्छ नि त हौ अन्त। ल
ऊ खा। यहाँ फेरि अर्ग्यानिक सुन्तला, मार्की लागेको बेलामा सुन्तला खानु मिठो चाहिँ मिठो रहेछ।
के पऱ्यो,
अस्ति भुइँमा झरिरहेको थियो कि, भुइँमा झरिरहेको थियो, त्यो के भन्छ देवा लाग्छ भने टिपेन नि, भुइँमा ड्याममै झरिरहेको थियो।
बेचिसक्यो नि।
बेचिसक्यो अरे। ए
छ होला नि अलि, नटिप्नु भयो त्यहाँतिर।
त्यो त देवा लाग्छ भनेर।
त्यहाँ त खतरा देवाला छ नि।
म घाम ओइ नसोत, ओइ ओट ओट हल्छ साला खाने हो सुन्तला, ला सुन्तला सुन्तला ला खा। मिठो छ भाइ, होइन मिठो छ। कस्तो दामी फुल्दैछ के यसको नाम भन्नुहोस् न तपाईँहरू पनि ल। सयपत्री फुलहरू फुल्दैछ अहिले हो। सो अहिले घरि चाहिँ सक्यो है काम। हेर्नुहोस् न टक्कै यहाँ ल्याइदिएको छु हो। सो आजको भिडियो चाहिँ सानो छोटो भिडियो बनाइदिएको है, तपाईँहरूलाई के कसो लाग्छ है, सानो भिडियो बनाइदिएको। ल हेर्नुहोस् न, यति ल्याएको मैले, तलको सबै लिएर आएको। सो अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद है। अनि thank you so much for watching, bye bye.